हेलो साथीहरू, सबैजनालाई स्वागत छ है मेरो अरू भिडियोमा। I hope सबै सन्चो हुनुहुन्छ होला है। म चाहिँ अहिले हाल क्रोएसियाबाट होइन, म चाहिँ आज एउटा सानो इन्फर्मेटिभ भिडियो बनाऊँ कि भनेर तपाईँहरूको सामु आइसकेको छु है। आशा गर्दछु सबैले भिडियोलाई अन्तिमसम्म हेरेर like, comment, share and subscribe गरिदिनु हुनेछ भनेर है त। मैले चाहिँ आज एउटा सानो मैले बुझेको जानकारीहरू गराउन गइरहेको छु होइन, जुन कि अलरेडी क्रोएसियामा आएर जो कि बिदा जाने सोच बनाइरहनु भएको छ उहाँहरूको लागि, प्लस नयाँ आउने साथीहरूले पनि यो नियमहरू बुझ्न आवश्यक छ। किन भनेपछि यहाँको नियम के छ त्यही अनुसार हामी चल्नुपर्ने हुन्छ होइन। सो त्यही भएर आजको भिडियो चाहिँ एकदम महत्त्वपूर्ण हुनेवाला छ है त। सो सुरु गरौँ ढिला नगरिकन विषयवस्तुतर्फ है त। जस्तो कि तपाईँहरू अहिले क्रोएसियामा आएर 2 वर्ष, 3 वर्ष होइन, कति वर्ष बस्नुभयो त्यति वर्ष बिताएर अब घरमा बिदा जान चाहँदै हुनुहुन्छ अथवा जाने प्लानिङ बनाइरहनु भएको छ र कम्पनीले पनि तपाईँलाई बिदा दिएको छ भनेपछि हामी कति महिना कति दिन चाहिँ नेपाल जाँदाखेरि यहाँको नियममा चाहिँ हामीलाई फरक पर्दैन होइन। हो, त्यो चाहिँ के छ भने चाहिँ यहाँको उसमा चाहिँ अहिले पहिला जाने साथीहरू चाहिँ तपाईँको 2 महिना, 2.5 महिना, 3 महिनासम्म पनि बिदा जानुभयो होइन। अहिले चाहिँ त्यति धेरै बिदा जान पाइँदैन। कम्पनीले त तपाईँलाई बिदा दिन्छ नै होइन, 2 महिना 2.5 महिना कम्पनीले दिन्छ, कति माग्नु भएको छ दिन्छ त्यति, अब कम्पनीलाई असर नपर्ने गरी। तर यहाँको सरकारी नियमअनुसार यहाँको गभर्मेन्टले चाहिँ के रुल बनाएको छ भनेपछि तपाईँहरू यदि क्रोएसियाभन्दा बाहिर, क्रोएसिया छोडेर बिदामा होस् अथवा भिजिटमा होस्, तपाईँ 1 महिनाभन्दा बढी लगातार अब्सेन्ट हुनुभयो भने तपाईँको वर्क पर्मिट अटोमेटिक क्यान्सल हुन्छ होइन, अटोमेटिक क्यान्सल हुन्छ। अनि त्यसपछि तपाईँहरू चाहिँ क्रोएसियामा आए पनि एयरपोर्टबाटै डिपोर्ट गरिदिन्छ है यहाँको पुलिसले। हो, त्यही भएर तपाईँहरू यदि अब चाहिँ नयाँ नियमअनुसार तपाईँहरू बिदा जाने प्लानिङमा हुनुहुन्छ भने तपाईँ चाहिँ लगभग 1 महिनाभन्दा बढी बिदा नजानु होला होइन। कम्पनीले त बिदा दिन्छ नि, मलाई पनि 2 महिना जा भन्दै थियो, म पनि 2 महिना जाने प्लानिङ गरेको, तर यहाँको नियमअनुसार चल्नु पर्ने कारणले गर्दाखेरि 1 महिना मात्रै जाने प्लानिङ गरिरहेको छु। सो त्यही भएर यो भिडियो सक्दो सेयर गर्नु होला होइन। बुझ्नु भएको छैन भने अझै एकचोटि भन्छु, बुझ्नु होला है। जस्तो कि तपाईँ अहिले 2 वर्ष 2.5 वर्ष बसेर बिदा छुट्टीमा जाने प्लानिङ गर्नुभएको छ अथवा युरोपकै कुन जुनसुकै ठाउँमा पनि तपाईँको घुम्नको लागि होइन, भ्याकेसनमा घुम्नको लागि जाँदै हुनुहुन्छ भनेपछि तपाईँ चाहिँ 1 महिनाभन्दा बढी नजानु होला, 28 दिन 29 दिनको बिदा लिएर जानु होला अनि त्यो टाइमसम्म आइपुग्नु होला है। किनभने चाहिँ क्रोएसियाबाट तपाईँ यदि कामदारहरू के वर्किङ पर्मिटमा काम गर्ने साथीहरू 1 महिनाभन्दा बेसी क्रोएसिया छोडेर लगातार 1 महिनाभन्दा बढी 31 दिन बस्नुभयो भने, 31औँ दिनमा तपाईँ जाग्रेबमा आउनुभयो भने तपाईँको त्यहाँको पुलिसले डिपोर्ट गरिदिन्छ है, मजाले डिपोर्ट गरिदिन्छ, त्यसमा कुनै शङ्कै छैन। अहिलेको नियम यति टाइट बनाउँदैछ युरोपमा होइन। अनि अर्को कुरो यसमा मैले के थप्न चाहेँ भनेपछि अर्को कुरो तपाईँ यदि जुन देशको भिसा, जस्तो कि क्रोएसियाको भिसा लगाएर यहीँ आउनुभएको छ भनेपछि अहिलेको यो अल युरोपियन युनियनमा चाहिँ के नियम बनाउँदैछ भनेपछि जुन देशको भिसा हो त्यो देशमा भन्दा अरू देशमा काम गर्नको लागि जान नपाइने भनेर भनिरहेको छ होइन। यो पनि केही समयमा पारित गर्छ होला। त्यही भएर हावाको भरमा, अरूले भनेको भरमा, लैलेको भरमा नजानु होला, पाइरहेको काम गर्नु होला। पाउनु भएको छैन भने चाहिँ आफै जुन देशको भिसा लगाएर आउनु भएको छ हो त्यही देशमा मजाले काम गर्नुभयो होला। आजको भिडियो चाहिँ यति नै गाइज होइन। भिडियो कस्तो लाग्यो है, मजाले नबुझे दोहोऱ्याएर हेर्नु होला, तर 1 महिनाभन्दा धेरै बिदा नजानु होला। यदि 1 महिनाभन्दा धेरै बिदा जान चाहनुहुन्छ भने पनि तपाईँ 29औँ दिनमा एयरपोर्टमा आउनुहोस्, अनि त्यसपछि यहाँ ल्यान्ड गर्नुहोस्, एक दिन यहीँ बस्नुहोस् अनि अर्को दिन फेरि जानुहोस्। हो, त्यति गर्नुभयो भने तपाईँ चाहिँ यहाँको नियमको क्याटेगोरीभित्र छिर्नुहुन्छ अनि तपाईँको पर्मिटहरू केही क्यान्सल हुँदैन अनि त्यसपछि मजाले काम गर्न सक्नुहुन्छ है। सो आजको भिडियो यति नै गाइज, फेरि भेटौँला अर्को भिडियोमा है त। ओके बाई, म चाहिँ ड्युटी जान लागेको, भिदिमोस।